वर्षमा झण्डै 52 किलोमिटर मात्रै सडक कालोपत्रे। रणनैतिक सडक बनाउने जिम्मा प्रदेश र संघीय सरकारको भएको भन्दै टुक्रे योजनालाई प्राथमिकता। सुदूरपश्चिमका पहाडी जिल्ला अछाम र बाजुराका छाउगोठमा 10 वर्षको अवधिमा 18 जनाको मृत्यु। छाउपडी उन्मूलनको नाममा लाखौं खर्च गरेका संघ संस्थाको अभियान असफल। र कैलालीको गौरीगंगा नगरपालिकाद्वारा कार्य सम्पादनका लागि आवश्यक नभएका कर्मचारी पनि करारमा भर्ना। चालु आर्थिक वर्षको 4 महिनामा मात्रै जनप्रतिनिधि र कर्मचारी निकटका 11 जनालाई जागिर। दिदी, निकै चिन्तित देखिनुहुन्छ त, के भयो?
हेर न बहिनी, यत्रो दुःख गरेर खेती लगाएको, यो साल पनि भने जस्तो उब्जनी नै भएन।
उत्पादन बढाउन त राम्रो जातको बिउ बिजन लगाउनु पर्यो नि। अब चिन्ता नगर्नुहोस्, त्यसका लागि युनिक सिड कम्पनी छँदैछ नि, जुन नेपाल कृषि अनुसन्धान परिषदद्वारा अनुसन्धान गरी निकालिएका जातीय र भौतिक रूपले बढी उमार शक्ति प्रशस्त भएको, चिस्यानको मात्रा ठिक्क भएको, अनावश्यक झारपात बिउ र ढुङ्गा माटो नमिसिएको बिउ बिजन परीक्षण प्रयोगशालाबाट परीक्षण गरिएका विभिन्न जातका बिउ बिजनहरू पाइन्छन् नि।
बाली लगाउने तरिकाको जानकारी पत्र भएको गुणस्तरीय मसुरो तथा गहुँको विभिन्न जातका बाली लगाई कृषि उत्पादन बढाऊ।
सम्पर्क युनिसिड कम्पनी प्राली, धनगढी 13 कैलाली, 9858420560, 9858425995 र 9848444229।
जो छ मनको नजिक ऊ आफ्नै जस्तो लाग्छ, आफ्नै जस्तो लाग्छ, आफ्नै जस्तो लाग्छ।
Yasuda, your complete home solution.
दिनेश खबर अब विस्तारमा। एक दशकमा अछाममा 15 जना र बाजुरामा 3 जनाको छाउगोठमा मृत्यु भएको छ। महिनावारी हुँदा घरमा बस्नु हुँदैन भन्ने रूढिवादी मान्यता कायम भएपछि छाउगोठमा ज्यान गुमाउनेको संख्या बढ्दै गएको हो। अधिकांश घटनामा निसासिएर, सर्पले टोकेर र आगोमा जलेर महिला र युवतीहरूले ज्यान गुमाएका छन्। अछामको छापेबगर नगरपालिका 3 सिद्धेश्वरमा सोमबार एक युवतीको छाउपटे गोठमै मृत्यु भएको थियो। 21 वर्षीय पार्वती बुढा राउतको छाउगोठमा मृत्यु भएको थियो। अछामको मेल्ले गाउँपालिका वडा नम्बर 7 नन्देगडा माइती घर भएकी पार्वतीको 18 महिना पहिले मात्रै विवाह भएको थियो। यस्तै अछामको तुर्माखात गाउँपालिका 4 की पार्वती बुढा, सुइठ गाउँपालिका 3 की गौरी बुढा, गाजराकी रोशनी तिरुवा, तिमिल्सिनकी डमरा उपाध्याय, रिडीकोटकी शर्मिला भोल, ढकारेकी लक्ष्मी बुढाको छाउगोठमा ज्यान गएको हो। यस्तै अछामको बार्लाकी झुमादेवी साहे, वीरपतकी डिक्रादेवी ढकाल, पायलकी रतना देवी विक, झुप्री ढोली, पायलकै पार्वती दमाई, नाडाकी हंसा जैसी र रानीवनकी हंसदेवी जोशीको छाउगोठमै मृत्यु भएको थियो। यस्तै बाजुरामा पनि गएको वर्ष 3 आमा छोराको छाउगोठमा निसासिएर मृत्यु भएको थियो। बुढीनन्दा नगरपालिका वडा नम्बर 9 को अङ्गाउपानीमा 35 वर्षीय अम्बा बोहरा र उनका 9 वर्षका छोरा सुरेश बोहरा र 7 वर्षका छोरा अमित बोहराको मृत्यु भएको थियो। यो कुप्रथालाई न्यूनीकरण गर्नको लागि भनेर सरकारी गैर सरकारी संस्थाले थुप्रै कार्यक्रमहरू सञ्चालन गरेका छन्। तर एक वर्षभरि छाउपटी प्रथा न्यूनीकरण गर्नको लागि कति बजेट खर्च भयो, कुन ठाउँमा खर्च भयो, कतिको प्रभावकारी भयो, कुनै लेखाजोखा नभएको दलित अधिकार कर्मी गोरख सार्कीले बताउनुभयो। छाउपडी गोठमा ज्यान गुमाउने महिलाको संख्या जति बाहिर आएको छ त्योभन्दा धेरै ज्यान गएको हुन सक्ने महिला अधिकार कर्मी रुक्मणी शाहको तर्क छ। सर्वोच्च अदालतले 2062 सालमा वैशाख 19 गते छाउपटी प्रथालाई कुरीति घोषणा समेत गरेको थियो। सरकारले छाउपटी प्रथा उन्मूलन सम्बन्धी निर्देशिका 2064 समेत जारी गरेको थियो। छाउपटी प्रथालाई पहिलो पटक फौजदारी अपराधको संज्ञासहित मुलुकी अपराध संहिता विधेयक 2074 पारित भएको छ। स्थानीय निकायको संयोजकत्वमा गाउँदेखि छाउपटी प्रथा सम्बन्धी उन्मूलन कार्यक्रम गर्न भर्ने भए पनि गाउँमा भने अहिलेसम्म कुनै कार्यक्रम गरेको पाइँदैन।
प्रहरीले पक्राउ गर्ने अनुमति पाएपछि धनगढीको अमित मेडिसिनका सञ्चालक दुष्यन्त बस्नेतसहित दुईजना फरार भएका छन्। कर चुक्ता प्रमाणपत्र कृत्य गरेको देखिएपछि लागे अमित मेडिसिनका सञ्चालक दुष्यन्त बस्नेत र अर्का सञ्चालक प्रदीप अग्रवाललाई जिल्ला अदालतले जिल्ला प्रहरी कार्यालय पक्राउ गर्न अनुमति दिएको थियो। पक्राउ गर्ने अनुमतिपछि दुवैजनाको खोजी सुरु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। उहाँले सोमबारदेखि नै खोजी कार्य भइरहे पनि दुवैजना धनगढी बाहिर रहेको जानकारी पाएको बताउनुभयो। उनीहरू दुवैजना विरुद्ध सरकारी छाप दस्तखत कृत्यमा मुद्दा दर्ता भइसकेको समेत उहाँले बताउनुभयो। टेन्डर हत्याउन अमित मेडिसिन डिस्ट्रिब्युटर्सले कर चुक्ता प्रमाणपत्र कृत्य गरेको उजुरी परेपछि आन्तरिक राजस्व कार्यालय कैलालीले छानबिन सुरु गरेको थियो। औषधि व्यवस्था विभाग शाखा कार्यालय नेपालगञ्जले समेत छानबिन गर्न आन्तरिक राजस्व कार्यालयलाई आग्रह गरेको थियो। गेटा आँखा अस्पतालको गत आर्थिक वर्षको औषधि खरिदको टेन्डर हत्याउनका लागि अमित मेडिसिनले कर चुक्ताको प्रमाणपत्र कृत्य गरेको थियो। अमित मेडिसिनले 2074 साल माघ 10 गते आन्तरिक राजस्व कार्यालयबाट जारी भएको कर चुक्ताको प्रमाणपत्र आँखा अस्पतालको टेन्डरमा पेश गरेको थियो। सो प्रमाणपत्रमा कर अधिकृत राज भोली सम्बा हम्फेले हस्ताक्षर गर्नुभएको छ, तर उहाँको 2074 असोजमै धनगढीबाट सर्व भइसकेकोले अमित मेडिसिनले कर चुक्ताको प्रमाणपत्र कृत्य गरेको देखिएको हो। सर्व भएका कर अधिकृतको हस्ताक्षर स्क्यानिङ गरी मेडिसिनले कर चुक्ताको प्रमाणपत्र बनाइएको हो। सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीमा ठगी धन्दा मौलाएको छ। विगतमा मिटर ब्याज र ढुकुटी मार्फत ठगी गिरोह सक्रिय भइरहेकोमा अहिले विभिन्न सरकारी निकायको फर्जी कागजात बनाएर ठगी धन्दा मौलाएको हो। स्थानीय तह, प्रदेशका मन्त्रालय, आन्तरिक राजस्व कार्यालय, मालपोत, नापी लगायतका कृत्य कागजात बनाएर ठगी गर्ने गिरोह सक्रिय भएको हो। तर ठगीको गिरोह सक्रिय भएर अपराध बढे पनि प्रहरीमा भने ठगी सम्बन्धीका मुद्दाको संख्या निकै न्यून छ। आर्थिक रूपमा ठगिएका पीडितहरू प्रहरी समक्ष पुग्नै सकेका छैनन् भने सरकारी कार्यालयको कागजात कृत्य गर्नेहरूलाई प्रहरीले पक्राउ गरी कारबाहीको दायरामा ल्याउन सकेको छैन। सुनौ सहकर्मी नवराज पनेरको रिपोर्ट।
धनगढीमा वर्षौंदेखि ठगी गर्दै आएको Dhangadhi multi skill institute of टेक्नोलोजीले गत आर्थिक वर्षमा फेरि 29 जना विद्यार्थीबाट झण्डै आधा करोड रकम संकलन गर्यो। फर्जी प्रक्रियाबाट सञ्चालित उक्त इन्स्टिच्युटले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीको नाम बेचेर विद्यार्थीलाई झण्डै 4 वर्षसम्म ठग्यो। सञ्चालक राजाराम चौधरी एकपटक पक्राउ परे, तर 79 लाख धरोटीमा छुटेपछि पनि ठगी धन्दा भने जारी नै रह्यो। अहिले महिनौदेखि चौधरी फरार छन्। चौधरी जस्तै ठगी धन्दामा सक्रिय धेरैजना अहिले फरार रहेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेत।
ठगीको परिभाषा आकर्षित भएका मुद्दाहरू आउने, कसैले कसैलाई ठगी गरेको अथवा एकजना म यो व्यक्ति हुँ भनेर अर्को व्यक्ति बनेको अथवा प्रहरी नै म आफू प्रहरी हुँ भनेर कसैलाई ठगी गरेका लगायतका केसहरू आएका छन्।
स्थानीय सरकार, राष्ट्र बैंकका गभर्नर र विभिन्न मन्त्रालयका नक्कली छाप बनाएर वर्षौंदेखि ठगी धन्दा सञ्चालन गर्दै आएको सञ्जय राणा सहितको गिरोह त अहिले पूर्वपक्षका लागि कारागार चलान भएको छ। तर सोही प्रकृतिको ठगी धन्दा भने अहिले पनि कैलालीमा रोकिएको छैन। अर्कोतर्फ मिटर ब्याज र ढुकुटीले पनि धेरैको उठीबास नै गरेको छ। यद्यपि जिल्ला प्रहरी कार्यालयसम्म ठगी गिरोहबाट पीडित बनेकाहरू पुग्न सकेका छैनन्। जिल्ला अदालत कैलालीमा पनि ठगीका मुद्दा धेरै नभए पनि चेक अनादरका मुद्दाको भने चाङ नै छ। जिल्ला अदालत कैलालीका सूचना अधिकारी तहसिलदार नरबहादुर नेगी।
ठगी भन्नाले कसैले कसैलाई कुनै कुराको विश्वास दिलाएकोमा सोर नगरेर फकाई, झोक्याई वा अन्य कुनै किसिमले धोका दिई कुनै काम गरी वा गर्नबाट रोकी त्यस्तो व्यक्ति वा अन्य कसैलाई बेइमानीपूर्वक कुनै किसिमको हानि नोक्सानी वा क्षति पुर्याएमा वा आफ्नो वा अरूको कसैको लागि कुनै लाभ प्राप्त गरेमा निजले ठगी गरेको मानिनेछ। जे कुराले पनि झोक्याएर, ठगेर, हानि नोक्सानी पुर्याएर त्यसरी गर्ने कुरा भित्र सबै कुरा पर्छन् होइन। हामी कहाँ भनेको चेक बाउन्सका मुद्दा आउँछन्।
जिल्ला प्रहरी कार्यालयमा पछिल्लो 3.5 वर्षमा 15वटा ठगीका मुद्दा मात्रै दर्ता भएका छन्। तर कैलालीमा ठगी धन्दा चलाउने दर्जनौ गिरोह रहेको छ। मिटर ब्याज र ढुकुटीका कारोबारीहरू धेरैलाई फसाएर करोडौं रकम सहित फरार भएका छन्। अन्य ठगी गिरोह चलाउनेहरूलाई पनि प्रहरीले कानुनी दायरामा ल्याउन सकेको छैन। निकै कम संख्यामा पक्राउ परेकाहरू पनि सहजै धरौटीमा छुट्ने गरेका छन्। कानुनी रूपमा 10 वर्षसम्म कैद र 1 लाखसम्म जरिमानाको व्यवस्था छ, तर सो व्यवस्था अनुसार कसैलाई पनि कारबाही नै भएको छैन। फेरि एकपटक जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक बस्नेत।
नेपाल सरकार वा नेपाल सरकारको पूर्ण वा अधिकांश स्वामित्व वा नियन्त्रणमा भएको कुनै संस्थालाई ठगी गरेमा 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना। आफ्नो नाम, दर्जा, पदवी, योग्यता ढाँटी ठगी गरेमा 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना। पुरानो पुरानो अवधिमा होला, तर अहिले पछिल्लो समयमा थरोटीमा छुटेको अवस्था देखिन्छ। ठगी गरिने जुन प्रकृति हुन्छ त्यो हेर्दाखेरि पनि लेनदेन जोडिने अवस्था हुन्छ, कागज गरिएको हुन्छ र जब लिखत बनाइएको हुन्छ, लिखत बनाएको डाइरेक्ट अदालतमा जान्छ, देवानी प्रकृतिको बन्छ। त्यो कारणले गर्दा पनि ठगीमा कम आउँछ।
ठगी धन्दामा पीडित समेत प्रहरीमा गए फस्ने सम्भावना बढी हुने भएकाले उनीहरू सम्पर्कमै नआउने समस्या पनि छ। आपसी लेनदेन भएका कारण प्रहरीले पनि केही गर्न नसक्ने अवस्था रहेको भन्दै फर्काइदिने गरेको छ। तर पछिल्लो समय सरकारी कागजात किर्ते गर्दै ठगी गर्ने विरुद्ध सरकारी छाप दस्तखत कृत्यमा मुद्दा पर्ने क्रम भने बढेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
यहाँहरूको चिर परिचित विश्वासिलो एस दिनेश मेटल इन्डस्ट्रिज प्रालीद्वारा गोदरेज ब्रान्डका अफिसियल तथा घरायसी फर्निचर, गोदरेज ब्रान्डका मेट्रेसहरू, साथै इम्पोर्टेड पलङ, सोफाहरू, स्यामसङ ब्रान्डका LED TV, refrigerator, washing machine, AC लगायत अन्य थुप्रै सामानहरू र यस प्रालीद्वारा उत्पादित उच्च स्तरीय पाउडर कोटेड स्टिल दराजहरू सुपथ मूल्यमा विशेष छुटका साथ उपलब्ध छन्।
त्यसै गरी अन्तर्राष्ट्रिय स्तरको दिनेश मेटलद्वारा उत्पादित दिनेश ब्रान्डका फर्निचरहरू पनि उपलब्ध छन्।
सम्पर्क दिनेश मेटल इन्डस्ट्रिज प्राली, धनगढी चौराहा।
फोन नम्बर 521392, मोबाइल 9802540114।
ए साइला काका, यता आउनु त।
होइन, के काम हो बा?
तपाईँ त घर बनाउँदै हुनुहुन्छ अरे त।
हो त नि बाउ।
ल कान्छा काका, ऊ त्यो घर हेर्नुहोस् त।
ए बा, होइन कस्तो घर देखाउनु भएको, हेर्दै भूत बङ्गला जस्तो।
यी यो घर हेर्नुहोस् त।
आहा, दरबारै देखायौ त तिमीले, कति राम्रो रङ्ग लाका, होइन पाइप पनि कति टलक्कै टल्केका हुन् ती। तपाईँको घर हो बाउ त्यो?
हो त काका, यो मेरै घर हो। यस्तै घर बनाउन चाहनुहुन्छ भने दुर्गालक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्समा जानुहोस्, कुरै सिद्धियो।
निर्माण सामग्री, DP pipe, PVC pipe fitting तथा टङ्की र रङ रोगनका सामग्रीहरू सुपथ मूल्यमा बिक्री गरिन्छ। Durgalakshmi traders and suppliers, hotel Diboti अगाडि, 522388।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। कैलालीको गौरीगंगा नगरपालिकामा नगरको कार्य सम्पादनका लागि आवश्यक नभएका कर्मचारीलाई पनि करारमा भर्ना गरिएको पाइएको छ। 11वटा वडा रहेको नगरपालिकामा आवश्यकताभन्दा बढी कार्यालय सहयोगी, सब इन्जिनियर, हलुका सवारी चालक, बजार निरीक्षक, खेलकुद प्रशिक्षक लगायतका पदमा कर्मचारी करारमा भर्ना गरिएको हो। नगरपालिकाले नेपाल सरकारले सरुवा गरेर पठाइएका कर्मचारीलाई हाजिर लगाउन नदिएको पनि पाइएको छ। करारमा भर्ना गरिएका कर्मचारी पनि नगरपालिकाले बिना काम भर्ना गरेको भन्दै कार्यालयमा हाजिर हुन छाडेका हुन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
डोटीको बडीकेदार गाउँपालिका वडा नम्बर 4 घाङ्गलको कार्यालयमा कार्यरत भवानी राज अम्मैको गत फागुन 26 गते कैलालीको गौरीगंगा नगरपालिकामा सरुवा भयो। उहाँको सरुवा भएको पत्र भनी आएन। भवानी राज ढिलो गरी मात्र गौरीगंगा नगरपालिकाको कार्यालयमा हाजिर हुनुभयो। ढिलो गरी आउनुभएका उहाँलाई नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तराज जोशीले हाजिर हुन दिनु भएन। सरुवा भएर आएका कर्मचारीलाई हाजिर गर्न नदिएको नगरपालिकाले करारमा भने कर्मचारी राखेको छ।
म त्यो असोज 29 गते भएको त्यहाँ हाजिरी। पत्र आएन, पत्र आउन ढिलो गरेर अनि त्यसरी चाहिँ मलाई ढिलो भयो त आउन।
नगरपालिकाले चालु आर्थिक वर्षको 4 महिनामा मात्र 11 कर्मचारी करारमा भर्ना गरेको छ। नगरको कार्य सम्पादनका लागि आवश्यकै नभएका कर्मचारी करारमा भर्ना गरिएको आरोप लागेको छ। खेल प्रशिक्षकमा करारमा भर्ना गरिएको 2 जना मध्ये एकजनाले कार्यालय जानै छोड्नु भएको छ। कुन खेलको प्रशिक्षकमा भर्ना गरिएको हो, काम के हो भन्ने कुनै निश्चित नभएपछि खेलकुद प्रशिक्षकमा करारमा भर्ना हुनुभएका मिलन ओलीले कार्यालय जानै छाड्नु भएको हो।
अब यस्तो हो, अब एकातिरको आफ्नो लक्ष्य हुन्छ, एकातिर हुने जस्तो, अनि त्यही भएर त्यो आफूलाई मन परेन छोटकरीमा। के भने आवश्यक नीति निर्माणहरू नभइकन चाहिँ ऊ भयो कि, अनि के काम गर्ने भन्ने भयो कि त्यहाँ। अब अहिले अब त्यहाँ गइरहेको छ नि त एकजना, अब त्यहाँ छ नि त, अब ऊ अब मजाले सरहरूसँग त्यो अब हिँडेर त्यहाँ गइरहेको छ 10 देखि 4सम्म, अनि त्यसपछि हाजिरी उ गरिरहेको छ होइन। अब त्यो खेलकुद प्रशिक्षकको त कुनै मतलबै रहेन नि।
गौरीगंगा नगरपालिकामा जनप्रतिनिधि निर्वाचित भएपछि 45 बढी कर्मचारी करारमा भर्ना गरिएका छन्। मेयर भीमबहादुर देउवा सहित कर्मचारी निकटका व्यक्तिहरूलाई नगरको आवश्यकता बिना भर्ना गरिएको पाइएको हो। करारमा भर्ना गरिएका केही कर्मचारी कार्यालयमा दैनिक हाजिर समेत नहुने गरेको आरोप लागेको छ। तर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जोशीको भनाई यस्तो छ।
आवश्यकताले पहिचान गरेर कर्मचारी राखेको हो।
अब त्यसलाई व्याख्या जसरी गर्दा नि हुन्छ होइन। अब गौरीगङ्गा नगरपालिका कम्पेरिटिभली कैलालीका नगरपालिका भन्दा खेलकुदको क्षेत्रमा अगाडि छ, तपाईँलाई थाहा छ होला। त्यो त कोही कसैको नजिक पनि हुनसक्छ, टाढा पनि हुनसक्छ, जात जोडिन सक्छ, तपाईँ पनि मेरो नजिक बन्न सक्छ, जे भन्दा नि हुन्छ। मेरा नजिकका मान्छे, मेयर साहबका नजिकका मान्छे भएको कारणले गर्दाखेरि उहाँलाई जागिर खानबाट वञ्चित हुँदैनन् होला। इक्जाम दिएर इक्जामले एउटा कम्पिटेटिभ इक्जामबाट कोही सफल हुन्छ भने जागिर खान सक्छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
अर्को प्रसङ्ग, सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीका 13 स्थानीय तहले गत आर्थिक वर्ष 2075-76मा झण्डै 52 किलोमिटर मात्रै सडक कालोपत्री गरेका छन्। अरबौंको बजेट कार्यान्वयन गरेका कैलालीका 13 स्थानीय तहले एक वर्षको अवधिमा झण्डै 52 किलोमिटर मात्रै सडक कालोपत्री गरेका हुन्। तीमध्ये पनि मुख्य सडकलाई व्यवस्था गरी आफ्ना कार्यकर्ता खुसी पार्न टुक्रे योजनालाई प्राथमिकता दिइएको छ। अधिकांश स्थानीय तहहरूले 2 किलोमिटर भन्दा बढी लम्बाइ भएका कुनै पनि सडक कालोपत्र गरेका छैनन्। तर रणनीतिक सडक कालोपत्र गर्ने जिम्मा प्रदेश र संघीय सरकार भएको भन्दै पन्छिने प्रयास स्थानीय तहको छ। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ हाम्रो सडक लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
नमस्कार, साप्ताहिक स्तम्भ हाम्रो सडकमा स्वागत छ। म रोशन भट्ट। कैलालीका स्थानीय तहले एक वर्षको अवधिमा 52 किलोमिटर मात्रै सडक कालोपत्रे गरेका हुन्। जिल्लाको बर्दगोरिया गाउँपालिकाले गत आर्थिक वर्ष 2075-76मा 2 करोड खर्च गर्दै 2 किलोमिटर सडक कालोपत्रे गरेको छ। टुक्रे योजना छनौट गर्दै कालोपत्रे गरेको गाउँपालिकाले सबैभन्दा लामो सडक 760 मिटर कालोपत्रे गरेको छ। अन्य 6 सडक कालोपत्रे गरेको गाउँपालिकाले चलन चल्तीका सडकलाई प्राथमिकतामा राख्न सकेको छैन। यस्तै जिल्लाको टिकापुर नगरपालिकाले पनि गत वर्ष 4 किलोमिटर मात्रै सडक कालोपत्रे गरेको छ। टिकापुर नगरपालिकाका मेयर तपेन्द्र रावल।
एक वडा 1 किलोमिटर बाटो भन्दा हामीले प्रत्येक वडामा 1 करोड रुपियाँ चाहिँ त्यो कालोपत्रको लागि अब सेवा केन्द्र जोड्ने वडा कार्यालय भएको ठाउँ अथवा के अरे हाम्रो स्वास्थ्य चौकी भएको ठाउँहरू जहाँ सघन बस्छ वडामा चाहिँ आगामी 1-2 वर्षभित्र हामी चाहिँ प्रत्येक वडा कार्यालय कालोपत्र हुने गरी 9वटा वडा कार्यालयमा कार्यक्रम अगाडि बढाउँछौँ।
उता कैलालीको जोशीपुर गाउँपालिकाले भने 1600 मिटर सडक कालोपत्रे गरेको छ। जोशीपुरदेखि टिकापुर जोड्ने सडक मात्र कालोपत्रे गरेको दावी गाउँपालिकाको छ। तर जानकी गाउँपालिकाले भने गत वर्ष 300 मिटर मात्रै सडक कालोपत्रे गरेको छ। त्यो पनि ससाना योजना छनौट गर्दै कार्यकर्ता खुसी पार्नको लागि सडक कालोपत्रे गरेको देखिएको छ। यता भजनी नगरपालिकाले पनि करोडौं बजेट खर्च गर्दै 1100 मिटर सडक कालोपत्रे गरेको छ। तर सबैभन्दा लामो सडक 360 मिटर रहेको छ। तर जोशीपुर गाउँपालिकाका अध्यक्ष रामकृष्ण चौधरीको भनाई यस्तो छ।
त्यो जुन टिकापुरसम्म जोड्ने बाटोलाई त्यो यो जयपुर बौनिया टु मडिया रोड भन्छ त्यसलाई। अब त्यो हाम्रो यहाँबाट त्यो हुँदैन, त्यो अब सङ्घीय अब सरकारले त्यो बनाउँदैछ। अब त्यहाँ त अलि अब ढिलढाल होला। अब हामी त्यहाँसम्म त्यो जोडेर छोड्ने हो कि त्यो चौरासम्म। बाँकी अब त्यो रोड अब दक्षिणबाट पनि बन्दैछ, कता कताबाट बन्दैछ। अब त्यो आएपछि त्यसमा त्यो जोडिने हो। अब त्यहाँ जोड्नलाई टिकापुर रोडको रोडमा जोड्नलाई 500-600 किलोमिटर त्यो बाँकी रहन्छ बाटोको, सङ्घले त्यो बनाउँछ अनि त्यो पुरै जोडिने हो।
प्रदेशकै एकमात्र उपमहानगरपालिका धनगढीमा समेत गत वर्षभरि 19 किलोमिटर मात्रै सडक कालोपत्रे भएको छ। ससाना योजना छनौट गरी करोडौंको बजेट कार्यान्वयन गर्दा पनि सडक कालोपत्रेको प्रगति अपेक्षाकृत रूपमा हुन सकेको छैन। प्रदेशकै राजधानी तोकिएको गोदावरी नगरपालिकाले पनि गत वर्ष 9 किलोमिटर मात्रै सडक कालोपत्रे गरेको छ। यस्तै गौरीगंगा नगरपालिकाले 5 किलोमिटर सडक कालोपत्रे गरेको छ भने कैलारी गाउँपालिकाले पनि 3.5 किलोमिटर मात्रै सडक कालोपत्रे गरेको छ। रणनीतिक सडक बनाउने जिम्मा प्रदेश र संघीय सरकारको भएको भन्दै टुक्रे योजनालाई प्राथमिकता दिएको दाबी स्थानीय तहको छ। कैलारी गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरी।
पहिलो चाहिँ यो संघीय सरकारको सडक केलाई मान्ने अनि प्रदेश सडकहरू केलाई मान्ने, स्थानीय सडक केलाई मान्ने भनेर अहिले चाहिँ मापदण्ड आइसकेको छ। त्यो मापदण्ड अनुसारले हामीले सडक बनाउनु पर्ने हुन्छ। अहिले एकदमै मुख्य सडकहरू हुलाकी रोड संघीय सरकारको मार्ग पर्यो र अर्को स्थानीयमा जोड्ने चाहिँ मार्ग सरकार पर्यो। त्यसकारण चाहिँ त्यो अहिले प्रदेश सरकारले गर्न सकेको छैन, स्तरोन्नति गरिराखेको छ, कालोपत्रे पनि सुरुवात गरिराखेको छ। अहिले हामीले चाहिँ आफ्नो एक वारादेखि अर्को वारामा जोड्ने मार्गहरू छन्, त्यो मार्ग स्थानीय सडकमा पर्यो। त्यो स्थानीय सडकमा हामीले कालोपत्रे गरिराखेका छौँ।
जिल्लाकै घोडाघोडी नगरपालिकाले पनि गत वर्ष 3.5 किलोमिटर सडक मात्रै कालोपत्रे गरेको छ। तर लम्कीचुवा नगरपालिकाले भने कालोपत्रे सडकको विवरण दिन आनाकानी गरेको छ। कैलालीकै दुई पहाडी स्थानीय तह चुरे र मोहन्यालले गत वर्ष सडक कालोपत्रे गर्न सकेका छैनन्। हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
राष्ट्रिय जनमोर्चा सुदूरपश्चिम प्रदेश कमिटिले सञ्चालन गरेको कालापानी अभियान मंगलबार कञ्चनपुरको महेन्द्रनगरमा सम्पन्न भएको छ।
मङ्सिर 11 गते कैलालीको धनगढीबाट सुरु भएको कालापानी अभियान सुदूरपश्चिम प्रदेशका डडेलधुरा, बैतडी, डोटी, दार्चुला हुँदै हिजो महेन्द्रनगरमा पुगेर सम्पन्न भएको हो। कालापानी अभियानको समापन कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालको राष्ट्रियता खतरामा रहेको बताउनुभयो। भारतले नेपालको भूमि मिच्नुका साथै नेपालका राजनैतिक दल, कर्मचारी तन्त्रमाथि कब्जा गरिरहेकाले नेपालको राष्ट्रियता खतरामा रहेको अध्यक्ष केसीले बताउनुभयो। भारतको विरोध गरे सत्ताबाट हटिन्छ कि भन्ने त्रास वर्तमान सरकारमा रहेकाले त्यसका लागि नेपाली जनताले खबरदारी गर्न आवश्यक रहेको अध्यक्ष केसीले बताउनुभयो। सोही कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य एवं सुदूरपश्चिम प्रदेश संयोजक मनोज भट्टले भारतले कालापानीबाट आफ्ना सेना फिर्ता नगरुन्जेलसम्म राष्ट्रिय जनमोर्चाले आन्दोलन जारी राख्ने बताउनुभयो। कालापानी मात्रै नभई भारतले मिचेका सम्पूर्ण जग्गा फिर्ता गराउनका लागि सबै नेपाली जनता एकजुट हुन आवश्यक रहेको सदस्य भट्टले बताउनुभयो। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर अब कामना मेडिसिल्स अस्पताल लाइन धनगढीमा महिलाको गर्भवती तथा प्रसुति समस्या, बाँझोपन, महिनावारी गडबडी, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने, यौन रोग तथा पाठेघरको सम्पूर्ण समस्याका साथै परिवार नियोजन सम्बन्धी परामर्शका लागि हामीलाई सम्झनुहोस्। डाक्टर शारदा गुरुङ, MBBS MD, स्त्री तथा प्रसुति रोग विशेषज्ञ।
कार्यरत सेती अञ्चल अस्पताल, क्लिनिक कामना मेडिसेल्स, अस्पताल लाइन धनगढी।
फोन नम्बर 091 523 628।
हेर्नु बुढा, अरू कुरा चाहिँ थाहा छैन, घर भने चाहिँ चिटिक्क बनाउनु पर्छ है।
बनाइस चिटिक्क, त्यसका लागि त भने जस्तो सामान र सुपथ मूल्यमा पाइने ठाउँ पनि त भेट्टाउनु पर्यो नि।
किन चिन्ता गर्नुहुन्छ? भागेश्वर ड्रिम होम सप्लायर छँदैछ त। त्यहाँ त tiles, marbles, granites, bathroom fitting र बाथरुमका सम्पूर्ण सामग्रीहरू पाइनुको साथै किचन चिम्नी, CPVC, PVC र PRR पाइपहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क Bhageshwar dream home suppliers, Chatakpur Shahid gate, Dhangadhi. मुख्य कार्यालय ऐश्वर्या विद्यानिकेतन अगाडि हसनपुरमा रहेको जानकारी गराइन्छ। प्रोपराइटर योगेश भण्डारी, 9858422436, 091522236।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। कञ्चनपुरको बेलौरी उद्योग वाणिज्य संघको अध्यक्षमा टेकबहादुर साउद विजयी हुनुभएको छ। अध्यक्षकारका प्रत्याशी लक्ष्मीनारायण चौधरीलाई 102 मतले पराजित गर्दै साउद अध्यक्षमा चयन हुनुभएको हो। साउदले 456 मत पाउनुभयो भने चौधरीले 354 मत पाउनुभयो। वरिष्ठ उपाध्यक्षमा प्रकाश राज पन्तलाई पछि पार्दै हिरा सिंह विष्ट निर्वाचित हुनुभएको छ। यस्तै उद्योग उपाध्यक्षमा खडक शाह, वाणिज्य उपाध्यक्षमा जलबहादुर चौधरी, महासचिवमा शिवराज कणेल, सचिवमा रिता चौधरी चयन हुनुभएको छ। कोषाध्यक्षमा अमित शर्मा भट्टराई निर्वाचित हुनुभएको छ। यस्तै सदस्यहरूमा चौधरी प्यानलका महेशराज जोशी, बसन्त पुन मगर र धनीराम राणा गरी 3 जना निर्वाचित भएका छन्। बाँकी सदस्य सबै साउथ प्यानलकै रहेका छन्। हरिप्रसाद खरेल, महेन्द्र सिंह बुढाल, विक्रम चौधरी, टेकबहादुर साई र जोगराम चौधरी अन्य सदस्य रहेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 4 उत्तर बेहटीको एक घरमा चोरी भएको छ। वडा नम्बर 4 की लीला भण्डारीको घरबाट लाखौंको चोरी भएको हो। घरको मुख्य गेट नाघेर च्यानल गेटको ताला फोड्दै चोरी भएको वडा प्रहरी कार्यालय धनगढीले जनाएको छ। प्रहरीका अनुसार झण्डै 3.5 तोला सुन, चाँदीका 12वटा सिक्का र 3000 नगद चोरी भएको छ। घरका सबै सदस्य धनगढी उपमहानगरपालिका भित्रै आफन्तको घरमा गएको बेला राति चोरी भएको हो। चोरीमा संलग्नको खोजी कार्य जारी रहेको वडा प्रहरी कार्यालय धनगढीका प्रहरी निरीक्षक पुष्कर पन्तले बताउनुभयो। र एउटा खेल खबर। धनगढीमा मेयर एसपीए कप महिला भलिबल प्रतियोगिता सुरु भएको छ। सुदूरपश्चिमाञ्चल एकाडेमीको आयोजनामा मेयर एसपीए कप अन्तर क्याम्पस महिला भलिबल प्रतियोगिता सुरु भएको हो। प्रतियोगिताको सुदूरपश्चिमाञ्चल एकाडेमीका अध्यक्ष योगेन्द्र शाहीले उद्घाटन गर्नुभयो। 3 दिनसम्म धनगढी रंगशालामा सञ्चालन हुने प्रतियोगिताको पहिलो दिन भएको उद्घाटन खेलमा आयोजक सुदूरपश्चिमाञ्चल एकाडेमी विजयी भएको छ। एकाडेमीले अत्तरियाको दुर्गालक्ष्मी बहुमुखी क्याम्पसलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। वेस्ट अफका फाइबरको आधारमा भएको खेलमा एकाडेमीले 25-16, 25-17 र 25-9 को सेटमा एसपीले दुर्गा लक्ष्मीलाई किनारा लगाएको हो। प्रतियोगिता अन्तर्गत बुधबार लीग चरणका 8वटा खेल हुने प्रतियोगिताका संयोजक भकिराम बखरियाले जानकारी दिनुभयो। तेस्रो दिन बिहिबार सेमिफाइनल र फाइनल खेल हुने संयोजक बखरियाले बताउनुभयो। जिल्लाभरिका 7 टिमको सहभागिता रहेको मेयर एसपीए कप अन्तर क्याम्पस महिला भलिबल प्रतियोगिता लीग कम नकआउटका आधारमा सञ्चालन भइरहेको छ। धनगढी उपमहानगरपालिकाको सहयोगमा भइरहेको प्रतियोगिताको विजेताले नगद 50,000, उपविजेताले नगद 25 र तेस्रो हुने टिमले नगद 12,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउने आयोजकले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। कैलालीमा सरकारी कागजकृत्य गर्दै ठगी गिरोह गर्ने गिरोह सक्रिय, करोडौं कमाएर फरार हुने क्रम बढे पनि प्रहरीमा पुग्ने पीडितको संख्या भने न्यून, पक्राउ परेका अधिकांशलाई सहजै उन्मुक्ति। कैलालीका स्थानीय तहद्वारा गत आर्थिक वर्षमा झण्डै 52 किलोमिटर मात्रै सडक कालोपत्रे, रणनीतिक सडक बनाउने जिम्मा प्रदेश र संघीय सरकारको भएको भन्दै टुक्रे योजनालाई प्राथमिकता। सुदूरपश्चिमका पहाडी जिल्ला अछाम र बाजुराका छाउगोठमा 10 वर्षको अवधिमा 18 जनाको मृत्यु। छाउपडी उन्मूलनको नाममा लाखौं खर्च गरेका संघ संस्थाको अभियान असफल। र कैलालीको गौरीगंगा नगरपालिकाद्वारा कार्य सम्पादनका लागि आवश्यक नभएका कर्मचारी पनि करारमा भर्ना। चालु आर्थिक वर्षको 4 महिनामा मात्रै जनप्रतिनिधि र कर्मचारी निकटका 11 जनालाई जागिर।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल, दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM Time Check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आइसी।